दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत नेकपा एमालेको महाधिवेशन रसुवापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झड्का, ईश्वर पोखरेल हाबी, ईश्वर पोखरेलको प्यानल को को विजयी हुँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमाले महाधिवेशन उत्साहपूर्ण मतदान प्रक्रिया अगाडि बढ्दै यति बेला जे पनि हुन सक्ने। केपी शर्मा ओलीले दशकौंदेखि हालीमुहाली गर्दै आएको पार्टीमा अब नेतृत्व फेरिने पक्का। 3.5 घण्टामा 350 मत खस्यो। केपी ओलीको भन्दा ईश्वरको धेरै मानिसहरूको भट्टाभट मत। राहदानी दुरुपयोग सम्बन्धी रवि लामिछाने विरुद्धको मुद्दामा सुनुवाई स्थगित। केपी ओलीलाई छोडेर ईश्वर पोखरेलको पक्षमा लागेका कृष्ण गोपालले भने पेलेको जमाना गइसक्यो, अब मेस्सीहरू आउँदैछन्। प्रतिनिधि सभा पुनर्स्थापना माग्दै काङ्ग्रेस सांसदले दायर गरेको रिटमाथि सुनवाई हुँदै के प्रतिनिधि सभा पुनर्स्थापना होला, ओलीले जित्लान् या के? नेकपा एमाले महाधिवेशन 11:45 बजेसम्ममा कति भए त खसेको मत, कसको पल्ला भारी, यसबारे पनि विशेष रिपोर्ट। पार्टी दर्ता भएको महिना दिन नपुग्दै हर्क साम्पाङको पार्टीमा हलचल, उपाध्यक्ष लामा निलम्बित। र दर्शक महानुभावहरू, ठूला पार्टीलाई नयाँले पार्न सक्लान् त ठहरै यसपालि केपी शर्मा ओलीलाई झैँ ओलीका विश्वास पात्रकै जित जोखिममा परेपछि यति बेला केपी शर्मा ओली पक्षले धाँधली गर्न खोज्दै लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा नेतृत्व परिवर्तन गर्ने भनेर निकै उल्लासपूर्वक मतदान प्रक्रिया अगाडि बढिरहेको छ। केपी शर्मा ओली तथा प्यानललाई झड्का दिने गरी ईश्वर पोखरेल पक्षका नेताहरू हाबी भएका छन्। आज नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पाँचौं दिन बिहान 8 बजेदेखि मतदान प्रक्रिया सुरु भएको छ। निर्धारित समयमै सुरु भएको मतदानमा विभिन्न पदका उम्मेद्वार र प्रतिनिधिहरू एउटै लाइनमा बसेर मतदान गरिरहेका छन्। मतदान स्थलमा उत्साहपूर्वक वातावरण छ भने प्रतिनिधिहरू र उम्मेद्वारहरू एक अर्कासँग चिनजान गर्दै भोट मागिरहेका छन्। मतदान लाइनमा महिला र पुरुष प्रतिनिधि एउटै स्थानमा बसेको विषयमा जिज्ञासा राख्दा दुईजना महिला प्रतिनिधिले कुनै समस्या नरहेको स्पष्ट पारेका थिए। दर्शक महानुभाव, यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वले देशलाई ध्वस्त पारेको, एमालेलाई ध्वस्त पारेको भनेर नेकपा एमाले भित्रै विद्रोह भएको छ। यति बेला प्यानलै उठेर केपी शर्मा ओलीलाई चुनौती दिइराखेको हो। 3.5 घण्टामा 350 मत मात्रै खसेको खबर बाहिरिएको छ। भिरकुटी मण्डपमा दर्शक महानुभावहरू, नेकपा एमालेको जारी महाधिवेशनमा मतदान जारी छ। बिहानै झन्डै 10 बजेदेखि मतदान सुरु भएको थियो। करिब 12 बज्नै आँट्दा 350 मत खसेका थिए। मतदानका लागि 80वटा विद्युतीय मेसिन खरिदिएका छन् भने दर्शक महानुभावहरू, महाधिवेशनमा देशभरबाट आएका 2263 प्रतिनिधिले मतदान गर्ने जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, महाधिवेशन केन्द्रीय निर्वाचन आयोगका अनुसार केन्द्रीय कमिटिका 301 पदका लागि 603 उम्मेदवारी परेका छन्। पदाधिकारीतर्फ अध्यक्ष एक पदमा 2, उपाध्यक्ष 5 पदमा 11, महासचिव 1 पदमा 2, उपमहासचिव 3 पदमा 7 र सचिव 9 पदमा 20 जनाले उम्मेदवारी दिएका छन्। केपी शर्मा ओलीको यो बोलीलाई दर्शक महानुभावहरू नसुनेर यति बेला चुनाव भइराखेको छ। केपी शर्मा ओलीलाई पनि यति बेला छुट्याउन सक्ने आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओलीलाई छाडेर पोखरेलको पक्षमा लागेका कृष्ण गोपाल श्रेष्ठले पेलेको जमाना गइसकेको बताएका छन्। यो सँगै केपी शर्मा ओलीको के जमाना गएको हो त उनले भने जस्तै यसबारे विशेष रिपोर्ट छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई महान फुटबलर पेलेको उपमा दिएर चर्चामा आएका कृष्ण गोपाल श्रेष्ठले अब पार्टीमा नयाँ मेस्सीहरू जन्मिने बताएका छन्। पार्टीको 11औं महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अब पार्टीमा नयाँ अनुहार आउनेतर्फ संकेत गर्दै पेलेको जमाना गइसकेको बताएका छन्।
अब को पेले हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने अब पेलेको जमाना त गइसक्यो, नयाँ मेस्सीहरू आइसकेका छन्। ओलीले म मेस्सी हो भनिसक्नु भएको छ नि भन्ने अर्को प्रश्नमा उनले उत्तर दिए, राष्ट्रिय राजनीतिमा उहाँ जतिको सक्षम नेता दक्षिण एसियामै छैनन्। हामीले पनि केपी ओली जतिको नेता पाएका छौँ, जसमा गर्व गरौँ। भोलिका दिनमा पनि उहाँले कम्युनिस्ट आदर्श मूल्य मान्यता मानेर सिङ्गो मुलुकको नेता भएर हाम्रो अभिभावक भएर काम गर्नुहुनेछ। उनले अबको मेस्सी कसलाई बनाउने भन्ने कुरा प्रतिनिधिको हातमा भएको बताएका छन्। ईश्वर पोखरेलको प्यानलबाट सचिव पदमा उम्मेद्वार दिएका सुरेशले ओलीप्रति वैरव भाव नभएको बताउँदै पार्टीको चुनाव जसले जिते पनि पार्टीकै जित हुने प्रतिक्रिया दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू ओलीलाई उनले छाडेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा पुनर्स्थापना माग्दै काङ्ग्रेस सांसदले दायर गरेको रिटमा सुनवाई हुँदैछ। निकै यो चासोको साथ हेरिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना होला या यही सरकारले चुनाव गरौला भन्ने दर्शक महानुभाव यति बेला निकै सर्वत्र चर्चाको विषय बनेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेपाली काङ्ग्रेसले दायर गरेको रिटमा आज प्रारम्भिक सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत नेतृत्वको सम्पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। यो सँगै यसलाई चर्चाका साथ हेरिएको छ। दर्शक महानुभावहरू, पूर्ण इजलासमा प्रधान न्यायाधीश राउत सहित न्यायाधीश सपना प्रधान मल्ल, मल्ल कुमार रेग्मी, मनोज कुमार शर्मा र नकुल सुवेदी रहेका छन्। गत मङ्सिर 21 गते प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। काङ्ग्रेसका 7 जना सांसदको तर्फबाट पूर्व महाधिवक्ता खम्मन खतीले रिट निवेदन पेश गरेका थिए। निवेदक महाप्रमुख सचेतक घिमिरे सहित सचेतकहरू सुशीला थिङ, सांसदहरू दीपक खड्का, नागिना यादव, शान्ति विक र जावेदा खातुन जग्गा रहेका छन्। रिटमा सांसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने परिकल्पना सांसदले नगरेको, प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको कदम असंवैधानिक रहेकाले बदरको माग गरिएको छ। वर्तमान सरकार कामचलाउ सरकार भएकाले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न अन्तरिम आदेशमा पनि रिटमा माग गरिएको छ। त्यसअघि नेकपा एमाले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गराएको थियो। केपी शर्मा ओलीले कुनै पनि हालतमा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ भनेर जोडबल गरिराखेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध राजनीतिक दल र अन्य सार्वजनिक सरकार अन्तर्गत 17 बढी रिट परेकोमा सबै रिटमा एकै ठाउँमा राखेर सुनवाई गर्ने आदेश भइसकेको छ। सांसद समेत नरहेकी पूर्व महाधिवक्ता सुशीला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। लगत्तै मन्त्री परिषदको बैठकबाट निर्णय गर्दै कार्कीले राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। जेनजी समूहको सिफारिसमा प्रधानमन्त्री कार्की नेतृत्वमा नयाँ सरकार गठन भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्दै 6 महिनाभित्र निर्वाचन गराउन म्यान्डेट दिएका छन्। निर्वाचन आयोगले फागुन 21 गते चुनावको मिति घोषणा गरिसकेको छ र 75% काम दर्शक महानुभावहरू अगाडि बढिसकेको समेत निर्वाचन आयोगले बताएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, के ठुला पार्टीहरूलाई नयाँले ठहरै पार्न सक्लान् त भन्ने यति बेला जताततैबाट चासोको साथ हेरिएको छ। नेपाली राजनीतिमा नयाँ पार्टीको उदय हुनुमा मूलत राजनीतिक अस्थिरतालाई मुख्य कारक मानिन्छ। मूलधारका पार्टीहरूले शक्ति केन्द्रित राजनीतिलाई प्राथमिकतामा राख्दा स्थिरता नभएको र यसले सुशासन र समृद्धिको जनआकांक्षामा अवरोध पुर्याएको धेरैको तर्क रहने गरेको छ। जेनजी आन्दोलनको नाममा भदौ 23 र 24 को घटनालाई त्यसैको पटपेक्ष ठान्नेहरू धेरै छन्। राजनीतिक स्थायित्वको लागि पहिलो शर्त हो बलियो र एकताबद्ध पार्टी। त्यसका लागि समान विचार बोक्ने दल, समूह र व्यक्ति एउटैले झण्डा मुनि गोलबद्ध हुनु आवश्यक छ। तर व्यक्ति समूह अन्तर्निहित स्वार्थलाई केन्द्रमा राखेर पार्टी खोल्ने परम्परा अभ्यास जेनजी आन्दोलनपछि पनि रोकिएको छैन। जेनजीलाई मोहरा बनाएर अस्थिरतालाई थप मलजल हुने गरी दर्जनौंको संख्यामा दल दर्ता भएका छन्। 76 जनाको बलिदानीका आडमा केही पनि पानी बाँड्दा बाँड्दै नेता बनेको त कसैले बिजुली आडको अड्डाको हाकिम हुँदा कमाएको लोकप्रियतालाई अवरण बनाएर पार्टी खोलेका छन्। काङ्ग्रेस, एमाले र माओवादी कार्यकर्तालाई झोले भन्दै छोइटिएको व्यवहार गर्नेहरूले आफ्नै नामको पछाडि वाद थपेर पार्टी बनाएका छन्। हिजोहरूलाई उपदेश दिँदै सडकमा धार्ने हात लगाउनेहरू आफ्नै शक्तिको कतिसम्म भोका रहेछन् भन्ने कुरा यसबाट छर्लङ्ग आउँछ। दर्शक महानुभावहरू, र प्रश्न उठ्छ, समान उद्देश्य बोकेकाहरू किन मिल्न सकिरहेका छैनन्? एउटै पार्टी बनाउन केले रोकिरहेको होला? रवि लामिछानेको सरुवा, कुलमान घिसिङको उज्यालो नेपाल, हर्क साम्पाङको श्रम सांस्कृतिक र सुधन गुरुङको जनादेश पार्टी अलग अलग चुनावमा जाँदैछन् कि गठबन्धन गर्दैछन्? यो प्रश्नको जवाफ यस कारण पनि खोज्नुपर्नेछ कि यी पार्टीहरूको उद्देश्य 76 जनाको रगतबाट बनेको हो। समाचारहरूमा दावी गरिए अनुसार रवि, कुलमान, सुधन र हर्कहरू चुनावी तालमेलको तयारीमा छन्। काङ्ग्रेस, एमाले र नेकपा जस्ता देशव्यापी सङ्गठन भएका ठूला पार्टीको विरासत भत्काउन साना शक्तिहरू एकजुट हुनुपर्ने निष्कर्षसहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उनीहरूलाई मिलाइदिन लागेका हुन्। यही क्रममा अघिल्लो साता सुदन गुरुङ रविलाई भेट्न जेल पुगेका थिए भनिएको छ। उनीहरूको एकैसाथ दुईवटा कोणबाट छलफल चलाइएको बुझिन्छ भने दर्शक महानुभावहरू, 1 फागुन 21 गते चुनाव हुँदैन, त्यो हुँदा फेरि दल दर्ताको समय मागेर एउटै पार्टी बनाउने, दुई प्रत्यक्षतर्फ सिट भागभण्डा गरेर लड्ने। दर्शक महानुभावहरू, राजनीतिक दल सम्बन्धी ऐन दलहरूलाई निर्वाचनमा भाग लिन दुईवटा विकल्प दिएको छ। दफा 48 र 49मा सम्बोधन छुट्टा छुट्टै व्यवस्था छ। त्यसैले दर्शक महानुभावहरू, अब के साँच्चीकै यी भ्रष्ट नेताहरूलाई यी नयाँ भनिएका जेन्जी पुस्ता रवि, बालेन, कुलमान, हर्क लगायतले पल्टाउलान् त?